Hello and नमस्ते guys, welcome back to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ सन्डे, टक्क लाएर म यता अहिले चाहिँ कति 11-12 बजिसकेर टाइम पनि जावलाखेल जाँदैछु। जावलाखेलमा एउटा काम छ, अनि त्यसपछि फेरि कलङ्की जान्छु। अन्त कहाँ कहाँ जानु छ क्या, मलाई आज धेरै ठाउँमा जानुपर्ने काम छ। फर्स्टमा चाहिँ म यहाँ जावलाखेल जाँदैछु। अहिले ठ्याक्क म यहाँ कुपन्डोलभन्दा अगाडि पुगिसकेँ। डेली भ्लग राख्ने भनेको पनि इरिटेट लाग्ने भयो मान्छेहरूलाई मेरो भ्लग हेरेर, सधैँ सेम ठाउँ, अनि मतलब सेम ठाउँ त होइन, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ नै छ, तर रोड चाहिँ सेम हो नि त। रोडकै मात्र हुने भयो मेरोमा भ्लग। अहिले म फाइनल्ली मलाई जानुपर्ने ठाउँमा पुगेँ, पुगेँ भन्दा पनि पुग्न थालेँ। यो चाहिँ जावलाखेलै गाइज, तलतिर गयो भने चाहिँ जू जान्छ। अहिले पुगेँ अब एकछिनमा। सो गाइज, मैले अहिले यताको काम सकाएँ। अहिले चाहिँ ठ्याक्कै म यो जावलाखेलबाट पनि निस्केँ। अब यता यता जानु छ क्या मलाई, उता उता एकान्त कुनातिर अनि कलङ्कीतिर गइरहेको। अब यताबाट सर्टकटबाट निस्किनु पऱ्यो क्या, ठ्याक्क एकान्त कुना निस्केर सट्ट कलङ्की जानु पऱ्यो। फर्स्टमा चाहिँ अर्जेन्ट काम सकाउँछु, त्यसपछि चाहिँ म अरू काम सकाउँछु बिस्तारै बिस्तारै हुने कामहरू ढिला सकाउँदा पनि भइहाल्छ नि त होइन। अनि अर्जेन्ट काम चाहिँ पहिले सकाइहाल्नुपर्छ। कामहरू सकाइसकेपछि कस्तो राम्रो देखिने। पानी पर्ला पर्ला जस्तो गरिरह भने मौसम पनि अब त बर्खायाम लाग्यो नि त, कुन बेला पानी पर्छ ठेगानै हुँदैन। त्यसमाथि म रेनकोट पनि नबोकी यत्तिकै बोलाई पारामा हिँडिदिन्छु। म अहिले चाहिँ एकान्त कुनामा पुगेँ है त। एकान्त कुनाबाट अब यसो जानुपर्छ क्या म। मौसम त कस्तो खतरा बबाल गरेर भने हिँडौ सँगसँगै मसँग काठमाडौँको गल्ली गल्ली हो मेरो भ्लगको उद्देश्य हो क्या। आफ्नै पारामा काम हुँदैन, कहिले कहाँ डुल्या कहिले कहाँ डुल्या, ख्यालै नगरेर रहेछु मैले त्यो गाडीलाई। गाइस, मलाई अहिले चाहिँ कारे इमाडोल जानु छ। ठ्याक्क एकान्त कुनामा पुगेँ। यहाँनिरको रुखहरू कस्तो राम्रो छ भने, के अरे अरू बेला त टक्क फुलहरू फुलेर हुन्छ नि त, यो कस्तो फुलहरू एउटा दुइटा मात्र रहेछ त्यहाँनिर। अनि त्यो फुलेको बेलामा चाहिँ खतरा देख्ने काठमाडौँमा यो काठमाडौँ ललितपुरमा एकदम खतरा देख्ने रोड भनेकै यही होला। जे होस्, फुल फुलेको बेला चाहिँ खतरा देख्छ। अहिले पनि रुखहरूले हरियाली त एकदम हरियाली देखिरह नि त, हरियो राम्रो देखिरहेको जे होस्। जाने हो कि रोक्ने हो केही ठेगान छैन यहाँ त, ट्राफिक रहेनछ क्या, त्यही भएर होला। क्या सही देखिरह है रोड चाहिँ, मान्नुपर्छ सफा छ। अनि त्यसमाथि रुखहरू हरियो रुख, अनि चिसो हावा लागिरह, मस्त लागिरह हिँड्न पनि। त्यसमाथि यसरी हिँड्न मजा नलाग्ने को होला र है। काम पनि छैन, फुर्सद नै छैन, घुमेछ घुमेछ, कहिले कहाँ गह कहिले कहाँ गह आफ्नै पारामा, अनि कसलाई रमाइलो हुँदैन त। अब म सातो बाटो पुग्न पुग्न थालेँ, तब त्यहाँबाट इमाडोल जानुपर्ने छ। ओए कहाँबाट आएको my God, कस्तो तर्साइदिएको भने मुटु झस्याङ्ग भइरह, झ्याप्पै आइरह्यो कि यो बाइकवाला। ए जस्तै यो डर भने चाहिँ है। अघि एउटा ट्रकले एउटा जसलाई झन्डै के झन् अगाडिको टायरले त पछाडि छोइदिइसकेको थियो, भत्ता उता गएर एउटा स्कुटरलाई कस्तो डर लागेको मलाई। क्यामेरा अफ गरेको थिएँ, त्यही टाइममा ढ्याङ्गै झन्डै हानिदिइसकेको थियो झन्डै थोरैले।
एक सेकेन्ड एक उसले बचेको। कस्तो डर हुने यार, यताउता हेरेर हिँड्नुपर्छ त्यही भएर। सधैँ बाटोको जाम फेरि सधैँ हुन्छ यहाँ, झ्याउ लाग्दो। साना गाउँको भाटभटेनी अगाडि छु। मलाई चाहिँ एकजनाले यहाँ भेट्न बोलाउनु भएको थियो कि, अनि त्यही भएर गइरहेको छु। लिन आउनु छ अरे, म एकछिन कुर्छु है त उहाँलाई। साना गाउँ, साना गाउँ। हेलो हजुर है, एकछिन। ठ्याक्क फाइनल्ली मैले मान्छे पनि भेटेँ। अब चाहिँ अझै माथि रहेछ के। कहाँ हो गइरह नै थाहा छैन मलाई चाहिँ है गाइज। म आफै कन्फ्युज हुन्छु होला यो बाटो त। ओ my God, के साह्रो बत्ताको। ओ यहाँ, ओ हान यहीँ राख्दा हुन्छ होला नि। फाइनल्ली पुगेँ गाइज म। Guys, smart motoring solution, two wheel rescue, bike बनाउनको लागि बेस्ट। हस् ल, बाई बाई। ओए पानी परिरहेको रहेछ जस्तो छ भाइ यतातिर त। कस्तो मौसम त पुरै अँध्यारो भइरह। कहाँनिरबाट अगाडि जानुपर्ने रहेछ, ख्यालै गरेन भने पछि भिडियो हेर्छु म। ओ third first second. Oh my god, कस्तो खतरा मौसम हो, कस्तो चिसो गरिरह भने बाइक चलाउन मजा लागिरह। म त अहिले नक्साल पुग्नु छ है गाइस, नक्साल। यहाँ म इमाडोलमा छु, इमाडोल साना गाउँमा, यहाँबाट गइरहेको छु। ए गाई, ओ my God, पानी त पर्यो त हो।
पानी परिहाल्यो, अब के गरी जानु? मसँग रेनकोट पनि छैन भने नक्साल पुग्नु छ भने यत्रो टाढा छ नि त। अनि फेरि यस्तो चिसो लागिरह मलाई त, कहाँबाट आएको ए भगवान्, धेरै टाढा रहेछ। कस्तो आँखा नहेरिने हो दिदी। लैजाऊ न मलाई बाट धेरै टाढा अन्धेरीमा। ओ my God, क्या मजा लागिरह मलाई त राइड गर्न अहिले। अझ क्यामेरा भिज्छ क्या फेरि, नभिज्ने भएको भए त म पानीमा भिजी भिजी मस्त कुद्थेँ होला। क्यामेरा त भिजे नि केही हुँदैन, यो एडेप्टर चाहिँ बिग्रिन्छ अरे, अनि एडेप्टर बिग्रियो भने अब साउन्ड क्वालिटी हुँदैन नि त। कहिले पुग्नु हो म यस्तो पानीमा? ला ओइ ऊ झन्डै मैले यता त ठुलो पानी परेको रहेछ भने। कहाँ जानु, कहाँ जानु, कहाँ रोकौँ म, कहाँ रोकौँ, कहाँ रोकौँ? भिजायो नि त मलाई। अब खाजा खाने ठाउँ हेरेर जानुपर्छ अब। ओ छु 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 छु, रोक्ने यस्तो ठाउँ कहाँ छ यार? म भिजिसकेँ, रोक्ने ठाउँ भेटाइनँ। अब यहाँ रोकिदिन्छु त म। के गर्नु, भिजे भिजे पानी एकछिन ओत्तिनु पर्यो यार, यस्तो पारा त म पुग्न सक्दैन भिज्यो भने। एकैछिनमा भिजिहाल्यो। गाइस के साह्रो पानी पर्यो, ओ my God, कस्तो पानी परिरहेछ। म यहाँ कहाँ छु कहाँ छु के, लास्टै ठुलो पानी पर्यो भने। अनि म बाटोमै राखेर बाइक अनि खाजासाजा खाएँ। अब यसले यस्तो छ्याप्छ कि हिलो अगाडिकोहरूले, म एकदम हिलै हिलो देख्न लायक हुँदैन है घर पुग्दासम्म। तर कस्तो मस्त लागिरह भने। यो क्यामेरा स्यामेरा सब भिजिरह, मेरो ब्याग स्याग नि भिजिरह। नभिज्ने भए त म रुच्दै ठुलो पानीमा पनि कुदाइदिन्थेँ, म कता कता पुगिदिन्थेँ भने। केही छैन रुजे पनि। कहाँ पुग्नु छ यार, मलाई झ्याउ लागिसक्यो। ओए यताबाट सुट्ट जान मिल्नु पर्ने है, यता चाहिँ जान मिल्छ होला। को त्यत्रो बेर लाइन लागेर बस्छ होइन? ओए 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 ओए, ट्याँ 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 भइरहेको रहेछ कि। ओए होए, अघि जाउँ भने साइडै मिलेन त, कस्तो छड्काउँछ पानी, छि घिन लाग्दो। कहाँ जाने साइड लाइट हो बलिरह, जा मलाई जा भनेर हो कि, तर छेक्छ प्लाइवुडले। यहाँबाट घुमिदिनु पर्ने होइन म। My God, कहाँनिर घुम्नु थियो अरे फेरि त्यहाँ लास्टै पानी पऱ्यो भने यार 5 बजिसक्यो। कस्तो ती हो र दाइ, साइड लाइट बालेर हर्न बज्दाइरह। कस्तो चिसो भएको, कुदायो भने पनि चिप्लिन्छ यहाँ त अहिले पानी परेको बेला त गाह्रो छ भने। अच्छी के साह्रो चिसो हौ, न ज्याकेट छ न रेनकोट छ, म त मरेँ लास्टै। के खोलो त कति ठुलो आएर रहेछ यो बागमती। पानी परेको भ्लग है मेरो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो यो पानी पानीको भ्लगमा। ओ लास्टै चिसो भने। ओए यहाँ रोकेर बस्दिनुपर्छ जस्तो लाग्यो, भिजे पुरै। एकछिन त न ए होस्, भिजिदिनु पऱ्यो पुरै। रोकिदिउँ कि के गरौँ, कन्फ्युज भयो भने म त यत्रो भिजिसक्यो। अब होस्, भिजिदिनु पऱ्यो। यो जाममा बस्नु पऱ्यो त फेरि। खुल्छ खुल्छ, लास्टै भिज्यो भने। रोक्यो भने झन् बित्छ, के गरौँ गरौँ। एम्बुलेन्स आइसक्दा साइड छोड्नु पऱ्यो नि त होइन। ओए के भयो मेरो क्यामेरालाई, भिज्यो जस्तो पुरै। लास्टै परिरहेको भरे पानी। आजको लागि यति नै गाइज, बाई बाई। केही भन्ने केही सुन्ने उनै छैन मसँग। क्यामेरा ब्यागमा राखेर हिँड्नु पर्ने, पुरै भिज्यो नि त। अनि मेरो क्यामेरा बिग्रियो भने तनाव हुन्छ फेरि, एडाप्टरहरू त बिग्रिन्छ भन्दै थियो। ओहो गाइज, म कोटेश्वरमा छु है, कोटेश्वरमा भिज्दै यस्तो भिजिरहेको म पुरै, रेनकोटै छैन भने। यसो साइड लगाएर ब्यागमा राखेर जाउँ भने कहाँ साइड लगाएर राख्नु, लास्टै छ्याप्ने भने पानीमा त। ओ my God, best feeling. यसरी पानीमा राइड गर्दा मजा लाग्दो रहेछ भने। रेनकोट नै छैन। ओए म त पुरा फुल्ली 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 रुजेँ भने। एकछिन कतै रोकौँ भने मिलेकै छैन भने। एकछिन यहाँ रुख मुनि रोकेर यो क्यामेरा चाहिँ राख्नु पऱ्यो यार ब्यागमा। यस्तै भयो भने।